एकदम ठिक छ, एकदम ठिक छ, एकदम दामी बाबु, एकदम गुड ट्राई, गुड ट्राई। मायाले यसरी मार्यो, लौ न नि भुतुकै पार्यो। एउटा पकौडा खानुपर्छ तातो तातो। पदम भाइले खानुभन्दा पहिल्यै हाल्नु। अब आज साइकल सर्भिसिङ गर्छु र अब भोलिबाट चाहिँ लगभग लगभग फेरि साइक्लिङ सुरु गर्ने भन्ने प्लान छ। Hello guys, welcome back to my new video. आजको भिडियोमा यहाँहरूलाई स्वागत छ मेरो युट्युब फ्यामिली सबैजनालाई। तपाईँहरूको दिन आज पक्कै पनि शुभ सुखका साथ राम्रो दिन बित्नेछ। म चाहिँ आज साइकललाई सर्भिसिङ गर्नुपर्ने आजको मेरो छ। अब साइकल धेरै भइसक्यो सर्भिसिङ नगरेको, अनि आज चाहिँ साइकल चाहिँ सर्भिसिङ गर्नेको लागि तयारी गर्दैछु होइन। र आज चाहिँ साइकल सर्भिसिङ गर्नको लागि चाहिँ म जान्छु होला। र अब खासै आज त्यस्तो केही पनि छैन, चिसो छ। भोलिबाट चाहिँ साइक्लिङ राइड जाँदैछु। मेरो चाहिँ मोबाइल ब्याङ्किङमा पनि समस्या भएकोले अहिले म यहाँ मनिष भाइकोमा आएर मोबाइल ब्याङ्किङको बारेमा चाहिँ बुझ्दैछु। हाम्रो मनिष चन्द बस्नेत, मनिष बत्तिसले चाहिँ मेरो यो समस्याको समाधान गरिदिन्छ। Personal account. ब्याङ्कको पनि काम सकिएको छ अहिले, तर पैसा चाहिँ भएन। पैसा नभए पनि अब म भरेसम्ममा ब्याङ्कको त एकाउन्ट खुल्छ र खुलिसकेपछि चाहिँ अनि अपडेट गराउनु पर्ला। अहिलेलाई त अब केही पनि छैन, भएन काम पनि, ब्याङ्कमा पैसा निकाल्नै सक्दैन। निस्किसकेको छु म ब्याङ्कबाट पनि होइन, शनिश्चरे रोडमा छु। र म चाहिँ अहिले चाहिँ ब्याङ्कमा गएर आउँदैछु, वर्कसप जाँदैछु, भनेको साइकल ग्यारेज जाँदैछु। पदम भाइकोमा साइकल ग्यारेज गएर अब साइकल उसले सर्भिसिङ गरिरहेछ, अनि सर्भिसिङ गरिसकेर चाहिँ म घर जान्छु। तर ब्याङ्कको काम चाहिँ भएन, कारण चाहिँ खै त्यो ब्याङ्कको के भयो अरे, मोबाइल ब्याङ्किङ नै बन्द भएछ। म पनि आइसकेँ साइकल पसलमा होइन, पदम भाइकोमा। तर लास्टै दुःख भयो पदम, कसरी भन न, ऊ त्यहाँ चाहिँ त्यो हावा हाल्नु लागेको होइन, त्यसले मेरो हावा झन् बिगारिदियो। यो टायर पनि फेर्नुपर्छ होला पदम। आज चाहिँ म मेची साइकल पसलमा आइसकेको छु, हाम्रो प्यारो पदम भाइको साइकल दोकानमा होइन। यहाँ चाहिँ खतरा खतरा, यहाँ के भनेर साध्य छ। साइकल मात्रै हेरौँ न, साइकल मात्रै कति छ, करोडको व्यापार छ, करोड करोडको छ होइन। पदम खतरा होइन। तिम्रो अरू खै मिस्त्री केटाहरू?
मिस्त्री सबै गेट आउट।
हो, मलाई थाहा थियो त्यो हुन्छ भनेर पनि भाइ, मैले चाहिँ चेतेर होइन, त्यो मैले फ्यालेको चिजहरू तिमीले ल्याएर राखेपछि त्यस्तै हुन्छ क्या भाइ, बुझ्यो होला नि होइन।
सब अनुभव, सब अनुभव गरेर होइन।
र अब आज मेरो साइकल बनाउने होइन, साइकल सर्भिसिङ गर्ने दिन छ होइन। पदमले यो मेरो साइकल अब बनाइहाल्नुपर्छ। यो काँकरभिट्टा जाने साइकल भरे बनाउँदा पनि हुन्छ, किनभने आज जाँदैन, I'm sure for that. भोलि मात्रै जान्छ भनेपछि पदम खाजा पनि आइसकेको छ। कस्तो मिठो मिठो खाजा आउँदो रहेछ बाफ्रे। पदम किन मोटाएछ भनेको त यस्तो रहेछ नि त, देख्नुभयो नि, हेर्नुभयो नि पदम भाइ खाजा, बाफ्रे।
यो फ्री गर्नु त।
फ्रीको अरे, फ्रीमा यस्तो आउँछ, पैसा तिर्यो भने कस्तो हुन्छ होला।
त्यही भएर मैले पैसा नतिरेको नि त।
ए ल ल होइन, यो यस्तो गर्नुपर्छ क्या, यो यत्तिकै राख्नु हुँदैन होइन। एउटा पकौडा खानुपर्छ तातो तातो।
ए खानु।
पदम भाइले खानुभन्दा पहिल्यै हाल्नु।
आमा ठिक छ त, जसले खायो भने।
उसले जसले खाए पनि भन्दैछ होइन, तर किटकिट भइरहेको पदम
होइन, टाइम ओभर भयो नि त, टाइम ओभर भइरहेको छ नि त।
खाइरहेछ होइन, खाइदिरहेछ नि त। उसको औषधि खाने बेला हो, पीडित हो फेरि उसको,
हाम्रो पीडितै
ढाड पीडित हो, ढाड पीडित, लास्टै गाह्रो छ उसलाई पनि। र अब साइकलहरू सर्भिसिङ गर्ने होइन पदम भाइकोमा। बच्चाहरूको लागि साइकल चाहिएमा पनि कृपया यहाँ सम्पर्क गर्नु होला होइन, ठुलोको त भइहाल्यो। कहाँ के सामान दिएको थियो लिएर आउँदैछ।
ए होइन भाइ, म
अनि म तपाईँहरू पल्लो स्टोर पनि घुमाउँछु ल। यो चाहिँ खास वर्कसप हो होइन, वर्कसपमा यति साइकल छ। ल हेर्नुहोस्, जुनसुकै साइकल चाहिए पनि यहाँनिर सम्पर्क राख्नु होला मेची साइकलमा। पदम भाइको भव्य छ, भव्य भव्य मेची साइकलमा। मेरो साइकल सुरु भइसकेको छ। पैसा जोड्दैछ उसले, पैसा पदमले।
ए मैले पैसा आइहाल्छ नि के।
गाह्रो साह्रो। अब कति धेरै पैसा कमाउँछ त लु, के अरे
मेरो त ज्यादै मात्रै मार्दैन।
मैले के नाइ भने तपाईँलाई?
तपाईँ यो ऱ्याकहरू काम गर्नुहुन्छ? यो फलामको काम गर्ने त ए भयो भने दाइलाई सम्झिनु होला।
फलाम फलाम।
दाइको नाम के हो दाइ तपाईँको?
खड्ग तामाङ।
खड्ग तामाङ। तपाईँ कहाँ छ ग्रिल सप चाहिँ?
मेरो सप छैन, म
आफै गर्नुहुन्छ ऱ्यान्डम?
ए फ्रिलेन्सर टाइपको, जहाँ बोलायो त्यहाँ ठ्याक्क जाने गरिदिइहाल्ने होइन? ल ठिक छ। तपाईँ के तामाङ दाइ?
सर्भिस फेरि छिटो नि, फेरि हिजो भनेर आज आएको।
तपाईँ के तामाङ?
म यहाँ थिएँ।
के भन्नुभयो तपाईँ नाम?
खड्ग।
खड्ग तामाङ, बुद्ध तामाङ, हामी दुई तामाङ।
के तामाङ?
उहाँ न्यासोर थिङ अरे, म योन्जन।
ए हुन्छ।
पदम क्या मस्किरहेको छ। मेरो साइकल बनाउनु सुरु भइरहेको छ, साइकल सर्भिसिङ गर्नु सुरु भएको छ होइन पदम?
Servicing ready.
अब के भएको अरे मेरो टायर चाहिँ?
टायर चाहिँ अब साइकल ल्याउने भयो भनेको क्या, अब चाहिँ अति नै भयो भन्न थाल्यो।
नि के गरेको दाइ भन्न मात्रै नसकेको त्यसले साइकलले है त्यस्तो।
अब त उल्टै म चाहिँ मान्छे माथि चढ्ने बेला भइसक्यो भन्न थालिसकेको थिएँ क्या त्यसले।
साइकलले गाह्रो छ हौ साइकललाई पनि बिचरा, धन्न म त थाम्दैछ त। ठिक छ, अब साइकल बोल्दैन र मात्रै त्यति नै चलिरहेको रहेछ होइन।
बोल्दैन मात्रै
अब आज साइकल सर्भिसिङ गर्छु र अब भोलिबाट चाहिँ लगभग लगभग फेरि साइक्लिङ सुरु गर्ने भन्ने प्लान छ। अब तर यहाँ पदमले मलाई आज अस्ति नै बनाइदिन्छु भनेर मलाई धोका दिइरहेको छ क्या खासमा।
होइन, आज रेडी हुन्छ, चिन्ता नगर्नु, काम छोडियोहरू
अरू काम सब तन्काउनुको लागि छ कि अब यसलाई अपग्रेड पनि गर्नुपर्छ होला।
विचार हो।
यसको यो उयोहरू पनि उयोहरू सबै सफा गर्नुपर्छ। सफा सेतो हुनुपर्ने त कालो भइरहेको छ,
त्यसलाई ब्रस नगरेर हो नि त,
कालो भइरहेको छ। त्यसको चेनहरू हेर त, के अरे गियरहरू।
यसको ब्रसिङ नभएर हो कि
हेर त अब मेरो फाइनली मेरो साइकल चाहिँ लिफ्टमा चढिसकेको छ। अब अपरेसन सुरु हुन्छ होइन। अब के भन्नु र, अब उसले ढुक्कै पार्छ। उ त्यो माथिको एउटा लक पनि हेर्नुपर्छ ल भाइ, यो लक यहाँको एउटा अन अफ लक क्या,
यो एयरको फेरि अन अफ लक पाउँदैन नि त उसलाई,
त्यो मिलाएर कसरी हुन्छ एउटा हाल्नु पऱ्यो।
एयरको सङ्केतमा पाउँदैन।
मायाले यसरी मार्यो, लौन नि भुतुकै पार्यो, यो सोझो गाउँलेको छोरोलाई
आमा यस्तो दामी गीत ल गाउँदै बस्नु तपाईँ, मेरो काम बनाउनु।
अब चोटहरूले पिरोउँदैन मलाई, गहिरो घाउ मुटुमै छ, खोतल्ने बिथोल्ने नगर्नु मलाई, यसैमा कसैको प्यार अल्झेको छ। ताली त बजाऊ यार, तिमी र म छौँ।
धन्यवाद, आपका दिन शुभ रहे।
बास बास बास, अब सुरु हुन्छ क्या खेला। हेर त अघि यस्तो ल्याएको साइकल अहिले यस्तो बनायो, बाँदरै हो नि, पदम मान्छे हो र पदम बाँदर हो। तर हाम्रो कुनै तपाईँको माउन्टेन बाइकहरू चाहिँ सर्भिसिङ गर्नु ल्याउनु पऱ्यो भने चाहिँ यो मेची साइकल सपमा ल्याउनु होला। पदम भाइ हुनुहुन्छ हाम्रो प्यारो भाइ, एकदमै my dear भाइ, सबैसँग मिलनसार। अब मेरो त घरको भाइ हो। मेरो साइकलमा चाहिँ जहिले बिचरा उसले स्टार्टिङमा मेरो साइकल ल्याएदेखि नै उसले मेरो साइकल हेरिरहेछ। अनि त्यसमा पनि अर्को कुरा के हो भने उसलाई नढाँटिकन भन त, तिमीलाई यो लेभलसम्म पुर्याउने मान्छे को हो, को हो भन त एकदम।
हाम्रो दाजु आदरणीय दाजु बुद्ध दाजुले चाहिँ स्टार्टिङदेखि नै हेरिराख्नु भएको साथ सपोर्ट र माया
म आएदेखि तिमीहरूको यो माउन्टेन बाइक तिमीले कतिवटा मैले सुरु गरेदेखि मेरो कन्ट्याक्टबाट कति चाहिँ आयो होला? 500 जना, 500 क्रस,
धेरै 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 अनगिन्ती,
धेरै भने कति ल भन, ए अनिगिन्ती भने कति भन न, यसो हुन्छ नि 1000 प्लस।
धेरैमा नभए हजार त नभनौँ, 600-700 त पुग्यो।
त्यो मैले नै भनेबाट आएको होइन त। ल ठिक छ, देख्नुभयो त्यस्तो छ।
जस धेरै नै आउनु भएको छ।
खासमा चाहिँ यो चाहिँ मैले किन भनेको भने बाई हार्ट होइन, पदम भाइ चाहिँ एकदमै जेन्युन मान्छे हुन्छ कामको लागि। उसले कसले चाहिँ एउटा कुराहरूको चाहिँ के भने ऊ कहिले पैसामा चाहिँ उसले पैसाको यस्तो उस्तो भन्न पैसामा काम गर्दैन क्या, सर्भिस कसरी राम्रो दिने भन्ने सर्भिसमै हुन्छ ऊ जहिले। त्यस कारणले गर्दा उसको सर्भिस चाहिँ एकदम राम्रो भएको कारणले गर्दा नै हो क्या सबै यो चाहिँ बेस्ट भएको क्या।
तिन कार्टुन।
3 कार्टुन सामान आइसक्यो फेरि, ल हेर्नु यत्रो सामानै सामान छ, सामानै सामान छ, फेरि आइरहेछ थप न्यू कलपत्र। के बोलायो? फ्युरी एन्ड के हो स्पेयर बाइसिकल्स, ए के
के सामान फ्युरी एन्ड क्याप्रिस साइकल
काप्रिस भने क्या हो यो काप्रिस? कुन चाहिँ ब्रान्ड हो यो काप्रिस भनेको?
साइकल हो, लोकल साइकल हो।
ए लोकलवाला, खालि सस्तो सस्तो मगाएर मुला।
ल ल बाहिर जा।
पदम भाइलाई मेरो साइकल चरररर आवाज आउने बनाइदिउँ है।
पख्नु दाइ।
ल
अब
कति हो सामान पनि, बाफ्रे। यहाँ पदम भाइको सबै सामान आइरहेको छ, खुद्रा सामानहरू चाहिँ पार्ट्सहरू होला। अब उसलाई भाडा दिनु पऱ्यो होला होइन? कति रुपियाँ लाग्छ दाइ त्यहाँबाट यहाँ ल्याउनु भएको भाडा?
100 रुपियाँ गोटा।
हजुर, 100 रुपियाँ गोटा।
100 रुपियाँ गोटा।
आए गोर्खा त 50 हो यार।
यस्तो साइकल कति पर्छ चाल्ने?
कहिले काहीँ यत्रो साउजी भएर होइन?
यस्तो यस्तो।
त्यो साइकल
यस्तो कति पर्छ अरे? अँ,
त्यो उयो
कति पर्छ अरे त्यो साइकललाई?
तपाईँलाई कम्तीमा पनि 10,000देखि माथि पर्छ।
एम साउजी हेर न, ट्याक ट्याक रिसिप्ट हानिदिएर
साइन हान्ने
सिग्नेचर मात्रै हेरौँ न, सिग्नेचर मात्रै, सिग्नेचर मात्रै ब्यास। त्यो लिक्विड भएपछि अलिक साइकल पनि हेभी हुन्छ हो, भद्दा भद्दा पारा हो क्या।
होइन, अब कुद्नमा अलिकति भद्दा हो, हावा अलिकति त्यति हुँदैन।
अँ, कुद्नमा त त्यही त। मेरो साइकलको चाहिँ खासमा ट्युबलेस थियो सुरुमा चाहिँ होइन, अहिले चाहिँ ट्युब पहिल्यै नै कम्पनीबाट आउँदा चाहिँ ट्युबलेस थियो। अनि त्यस पछाडि काठमाडौँमा मैले लिएको लक्ष्मी साइकलमा, अनि त्यस पछाडि त्यहाँ चाहिँ उत्तम दाईले चाहिँ अब अफरोड साइक्लिङ गर्छौ ज्यादा, त्यही भएर तिमीले चाहिँ त्यो बरु ट्युब नै हालेर लाँदा ठिक हुन्छ भनेर ट्युब हालेर पठाइदिनु भएको थियो। र त्यही अनुसारको चाहिँ अहिले अब ट्युबवाला छ।
झार्यो
विभिन्न छ नि यो सामानहरू, के के हो के के साइकलको। यो चाहिँ मेरो गियर होइन त भाइ?
क्यासेट स्पोकेट।
अँ, 1:1 के अरे 2 2 10को होइन? खोल खाल बनाएर यस्तो राखेको छ नि पदमले। कसको फोन आयो?
फेरि म त कुट्छु त्यस्तो भनेर साँच्चै मात्रै।
पदम पुरा दादा भइरहेछ।
आफ्नो हातैले दही जमेको छ।
दाइले चाहिँ अब ऱ्याक बनाउने जिम्मा लिनुभएको रहेछ। बिचरा दाइ एकदम बिजी होइन, कता कता दुई चार ठाउँ छ। पदमले आउने बित्तिकै देखि पुरा थर्काएर अब त्यो अहिले चाहिँ मैले त्यो अब सुन्नै नसक्ने खालको थियो, त्यही भएर मैले रेकर्ड गरिनँ होइन।
पदमले मुख छाडेको छाडै।
छाडेको छाडै गरेँ, त्यो चाहिँ मैले रेकर्ड गरेको छुइनँ।
होइन दाइ, आइतबार
खाने नखाने केही छैन।
अब हाना हान झन्डै पर यहाँ मुड्की हेरौँ न यही।
अनि अब आउने आइतबार ठिक छ त, हाम्रो पनि दिन आउँछ त, हामी भन्छौँ त।
त्यसो भने रहेछ होइन। पुरा अहिले यहाँ चर्का चर्की चल्यो, यस्तो झन्डै चर्का चर्की चल्यो, तर कुल डाउन भइसक्यो दुईजना गुड बोयहरू हो नि त।
सातजनाले नस्ता गरेर चाहिँ दोकान सारेको, मान्छे आउँछ भनेर पैसा पनि दिएको,
एकजना दाइले हात सोधिदिनु, एकजना दाइले,
अँ,
पैसा दिएपछि त गायबै भइदियो मान्छे।
एकजना दाइले हात सोधिदिनु, एकजना दाइले हात सोधिदिनेछ भन्नु न।
अब
एकजनालाई अहिले हात डराइरहेछ होइन।
म पुरा डराइरहेको छु।
ए अब यता दाइले चाहिँ पुरा पाखुरा सुर्केर कुट्न लागिरहेछ होइन।
खोइ मान्छे
ज्याकेट खोल्नु
अँ, तर यता चाहिँ डराइरहेछ भनिदिनु रे।
एक्लै आएको,
एक्लै आएको भोलिदेखि मात्रै।
के गर्नु अरे पदम? तिनवटा चियामा के गर्नु अरे पदम?
तिनवटा चियामा एउटामा 20 हाल्नु पर्यो, दुईटामा चाहिँ 21 हाल्दा हुन्छ।
अँ, अर्कोलाई 22।
अरूलाई 22 भयो, तर त्यो 20 हालेको चाहिँ आज होइन, 2 दिन पछाडि मात्रै युज हुनु पर्यो क्या।
कसलाई दिने त्यो चाहिँ?
त्यो ठेकेदार हामी पहिला चखाउने तपाईँलाई।
20 वाला चलाउनु पऱ्यो नि त।
ऊ चाहिँ तिम्रो के उयो हो?
हो त्यो भाइ होइन हौ, त्यो
यहाँ पुरा दुईजना डिस्कस गरिरहेछ। हाम्रो दाइ चाहिँ एकदम टाइममा नआएर पदम रिसाएको मात्रै हो, तर बिचरा दाइ पनि एकदम बिजी, उहाँको पनि काम कता कता गर्नुपर्ने रहेछ होइन।
उहाँको बिजी, उहाँ कसको बुढी भएको त्यहाँ जान्छ मिटिङमा, कहाँ कसको घर बन्दैछ त्यहाँ जान्छन्।
होइन, घर बन्दै गरेको ठाउँमा त जाने हेर्नु पऱ्यो। अब त्यो मिटिङमा बोलायो होला नि त होइन दाइ, बोलाउँछ नि त बिचरा।
होइन, उसलाई बोलाउँदैन कसैले,
कसको खुट्टामा थियो त्यो खुट्टामा जान्छ नि होइन?
काम बिगार्नेमा अगाडि हो, त्यो घर भच्काउनेमा होइन, त्यो काठहरू।
उसले पोहोर मलाई तरारामा रुवाएको छ,
चाय बोला त भाइ हो। यहाँ हेर्नु त भाइ,
तरहरा दोकान खोल्दा
त्यसको बदला लिनु काम सक्छ।
यसको चाय राम्रो छैन, हेर्नु त।
उसले हामीलाई छोडेर हिँडिहाल्यो, हिँड्यो, भाडा पनि दिएन।
हिँड्यो, हिँडी घुमा दिएन,
धन्न मसँग 2500 लागेको, 2500 पनि कमाउनु गएको, उल्टै डुबाएर गएको।
डुबाएर आयो। डुबाउने मान्छे चाहिँ पदम अरे।
उही फेरि यो मुस्ताङ बियर छोटका भने म नखाने, ऊ खाने, मेरो पनि झगेर खाइरहनु गयो 2500 कमाउनु गएको मान्छे उल्टै दिएर
कहाँ उहाँ कता जाँदाखेरि?
घरको कुरा 2 साल।
ल फेरि यहाँ अर्को यहाँ मेन्टेनेन्सको लागि आइरहेको छ, रिपेयरको लागि। त्यहाँ पनि अर्को साइकल। पदम भाइ एकदम सुपर बिजी हो, जहिले बिजी बिजी म्यान।
र फाइनली चाहिँ साइकलको सर्भिसिङ सकिसकेको छ अब, होइन? Almost done.
Almost done, cycle brand new भइसक्यो।
ब्रान्ड न्यू भइसक्यो। लाग्न पनि त धेरै टाइम लाग्यो त भाइ।
अलिक बिचमा स्पेस, अलिकति टाइम पनि दिन पाइएन नि त।
स्पेस टाइम दिन पाएन।
यहाँ अलिक कात्रा कुत्रुक यसो चिया नास्ताको काम पनि गरियो।
खुद्रावाला।
खुद्रावाला काम गरियो, होलसेल छोडेर एकछिन।
खुद्रा।
त्यसले गर्दा अलिकति समय भड्क्यो नि।
थोरै।
जे छ।
तिमीले कुन टायर हाल्यो? सानो टायर देख्छु त म त सधैँ।
हट, खतरा टायर छ नि दाइ यो, झन् हो केन्डाको।
होन्डाको नयाँ टायर हालिसकिएको छ। साइकल अलमोस्ट त्यो एयर चेक गरेर ऊ त्यहाँ हेर न, उहिले हान्दैछ। कुन चाहिँ हो त्यो?
हाम्रो प्रवीण दाइ, उहाँ दाइको छोरा हो।
बाबु ल, मेरो भ्लगमा आउँछौ तिमी, उहिले हान्छौ। साइकल उडाउँदो रहेछ। ए बाहिर लाग्छ।
के गरी कुदाएको हौ साइकल?
साइकल कुदाउने होइन रहेछ, उडाउँदो रहेछ।
कुदाएको हो कि उडाएको?
खै के गरेको। गुड गुड गुड, दामी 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 भाइ, दामी, कमन। ल लिएर आऊ। दामी, गुड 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 गुड, एकदम ठिक छ, एकदम ठिक छ, एकदम दामी बाबु, एकदम good try, good try, very good, excellent भाइ।
अनि हात चिलायो भनेर हात छोडाउँदा।
यस, गुड, होल्ड होल्ड, दामी दामी।
भ्लगको नाम के हो?
बुद्ध तामाङ।
बुद्ध तामाङ।
मेरो साथी पनि अब रेडी भइसकेको छ, होइन पदम?
वाकको लागि।
वाकको लागि कम्प्लिट छ, होइन पदम?
एकदम एकदम।
ल, धेरै धेरै धन्यवाद पदमलाई, होइन? अब चाहिँ म घर जाँदैछु। साइकल पनि आज चाहिँ रेडी भयो, अब भोलिबाट चाहिँ। अनि अरू कुरा चाहिँ होइन, तपाईँहरूलाई साइकल चाहिएमा चाहिँ कृपया माउन्टेन बाइकको कुनै पनि एक्सेसरिजहरू चाहिएमा र साइकल चाहिएमा चाहिँ मिर्ची साइकललाई सम्झिनु होला। पदम भाइ is the one of the best